कहाँबाट आएको? यताबाट आउनु पर्दैन? कस्तो आफैमा।
हाम्रो यो केर्खा बजारको बजार क्षेत्रमा र चुलाचुली जाने जुन छ त्यहाँ प्रवेश गर्नको लागि चाहिँ कुनै स्पेस नरहेको।
ए अङ्कल पक्नु पक्नु पक्नुहोस् पक्नुहोस्, छेउछेउ छेउछेउ हिँड्नुहोस्, छेउछेउ हिँड्नुहोस् है, परसम्म कटाइदिउँ।
बजारको बिचमा क्याम्पा जाने बाटोमा एउटा राखौँ भन्ने कुरामा
नर्म्स फलो भएन। अनि त्यसरी अनि जहाँ ज्यादा डिमान्ड छ हुनुपर्छ टेक्निकल
ए ओके ओके। पिल्लिलिली उड्यो साथीहरू है। पक्नु पक्नु पक्नुहोस् पक्नुहोस्। कफी हाउसमा कफी खाँदैछु होइन, अनि यहाँ कफी हाउसका मालिक हाम्रो नारायण सुवेदी सरलाई युटर्न कहाँ कहाँ हुने रहेछ भनेर उहाँलाई जति थाहा छ यो विषयमा सोध्न गइरहेको छु।
खोलादेखि पोहोरतिरपट्टि एउटा कल पर्छ, कलपटको परतिरपट्टि राख्ने भन्ने कुरा चाहिँ भइरहेको छ। सायद त्यहाँ एउटा हुन्छ।
नेसनल त्यो चाहिँ मापदण्डलाई मान्नको लागि चाहिँ 3 किलोमिटरको भन्ने एक्सक्युज चाहिँ दिए जस्तो लागेको छ मलाई।
ए हजुर हजुर।
तर पब्लिक इन्फ्लुएन्स भन्दाखेरि पनि अब पर्टिकुलर व्यक्तिहरूको इन्फ्लुएन्स ज्यादा भएर होला सायद त्यो 3 किलोमिटरको डिस्टेन्स चाहिँ कसैले त्यो मानेको जस्तो लागेन मलाई।
माने छैनन् भनेपछि केर्खादेखि 3 किलोमिटर डिस्टेन्समा मात्रै युटर्न राख्ने भन्छ।
किनभने सकेसम्म इन्फ्लुएन्स ज्यादा भएको जस्तो लागेको छ कि, किनभने त्यो नर्म्स फलो भएन। अनि त्यसरी अनि जहाँ ज्यादा डिमान्ड छ हुनुपर्छ टेक्निकल्ली पब्लिकलाई अप्ठ्यारो पर्छ त्यो एरियामा छैन, त्यसरी हुनुपर्छ।
ए ओके ओके। ए ओके ओके।
हाम्रो यो केर्खा बजारको बजार क्षेत्रमा र चुलाचुली जाने जुन छ त्यहाँ प्रवेश गर्नको लागि चाहिँ कुनै स्पेस नरहेको र डिभाइडरले छेकेको हुनाले अनि यो पहिला हामीले डिपिआर पनि कसैले स्टडी गरेनौँ, थाहा पनि भएन।
ए
त्यो थाहा नभइसके पछाडि के भयो भने हामीलाई यो जब डिभाइडर लाग्यो, डिभाइडर लागिसकेपछि मात्रै थाहा भयो कि यहाँबाट स्पेस छैन रहेछ, भित्र पस्ने रहेन रहेछ भन्ने थाहा भइसके पछाडि सबैजना मान्छेहरू चाहिँ कन्सर्न भइयो। त्यस पछाडि सोधखोज गर्दै गर्दाखेरि यहाँबाट नभएर यहाँ केर्खा बजार दमकबाट यहाँ प्रवेश गर्नु पऱ्यो भने, दमकबाट आउँदै गर्दा यहाँ प्रवेश गर्नु पऱ्यो भने सानो केर्खा पुगेर युटर्न लिएर आउनुपर्ने र यहाँबाट फेरि हामी बिर्तामोड जानु पऱ्यो, केर्खाको वासीहरू बिर्तामोड जानु पऱ्यो भने हामी सीतापुरी पुगेर सीतापुरीदेखि यतापट्टि चुलाचुली पुगेर चुलाचुलीबाट घुमेर आउनुपर्ने एउटा बाध्य भएको कारणले गर्दाखेरि चाहिँ होइन हामीलाई यो ठाउँमा पनि चाहिन्छ, किनभने हाम्रो यो जङ्गलदेखि मासतिर ठुलो बस्ती पनि छ र गाउँपालिका कमल गाउँपालिकाको प्रशासनिक भवन जाने बाटो पनि यही हो, 2 नम्बर र 1 नम्बर वार्ड जोड्ने ठाउँ पनि यही हो र के अरे बोर्डरसम्म पुग्ने बाटो पनि यही हो भएको कारणले गर्दाखेरि हामीलाई पाडाजुङ्गीको जे व्यवस्था छ त्यो व्यवस्था हामीलाई पनि हुनुपर्छ।
ए ए ओके।
त्यहाँबाट गोर्खा जाने जुन बाटो छ, गोरीगञ्ज जाने बाटो जस्तो छ, त्यसको लागि जे बनाइएको छ त्यो पनि चाहिन्छ भनेर हामीले माग गर्दै गर्दा एक खालको सहमति भएको छ।
को नियमअनुसार चाहिँ युटर्न चाहिँ तपाईँको यहाँ नभएर धेरै टाढा हुने प्रस्ताव राखिएको थियो। तर अब त्यस भएको कारणले गर्दाखेरि यहाँको स्थानीयहरूले चाहिँ विरोध गर्नुभएको थियो भने अब अहिले चाहिँ उहाँहरूको एक किसिमको सहमति भएर चाहिँ यता पनि युटर्न राख्ने भन्ने चाहिँ सहमति भएको कुरा हामीले यहाँको स्थानीयहरूबाट बुझ्यौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ अब गत एक दुई दिन चाहिँ पानी परेको कारणले गर्दाखेरि यहाँ चाहिँ हिलो अलिअलि छ बाटोमा, तर धुलो धेरै नै कम भएको छ। हामी चाहिँ केर्खादेखि दमकसम्मको महेन्द्र राजमार्ग स्तर उन्नतिको निर्माणाधीन अवस्था के छ भनेर अपडेट दिँदैछौँ तपाईँहरूलाई। यो कहाँ कहाँ गलत बाटो आएको यार, कहाँबाट आएको? यताबाट आउनु पर्दैन? कस्तो आफै मान्छे रहेछ यार, उताबाट आउनु पर्ने यार, यताबाट आउँछ यार। गाडी रोकेर कारवाही गर्नु पर्ला है। कस्तो यार, यस्ताले गर्दाखेरि हो क्या देश बिग्रिने भनेको नि।
आफ्नो लेनमा हिँड्न छोडेर अर्का लेनमा आइदिन्छ यार। गाडी नम्बर पनि होला, यसलाई कारवाही गर्नुपर्छ होला है साथीहरू। ल अब मात्र हामी चाहिँ अब कालोपत्रे बाटोमा आयौँ। ल तपाईँहरूलाई यो बाटोको बारेमा अपडेट नदिएको पनि धेरै नै समय भइसकेको थियो। यहाँ चाहिँ यसरी नै सर टाइपको मजा आइरहेछ यो बाटोमा। लगभग अब त्यो युटर्न चाहिँ केर्खामा नभएर यहाँसम्म यसरी केर्खादेखि चाहिँ 2-3 किलोमिटर पश्चिम यो ठाउँमा मात्र युटर्न दिने भन्ने प्रस्ताव थियो। अब त्यो प्रस्तावलाई त्यहाँका स्थानीयहरूले चाहिँ हामीलाई अब यो पूर्व पश्चिम गर्न यति टाढा चाहिँ युटर्न हुनु हुँदैन, हाम्रो ठाउँमा पनि युटर्न हुनुपर्छ भन्ने भएपछि चाहिँ अहिले अब विवाद रोकिएको छ। पिल्लिलिली उड्यो साथीहरू है। यहाँ चाहिँ अब पुरै नै खाडी जस्तो भइसकेको छ, माछा मार्न आउने बेला भएर रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् त, यति बाटो चाहिँ अब पिच बनाइसकेको छैन, त्यस भएकाले अलिकति बाटो भए पनि दुःख पाइने भएको रहेछ। ठिकै छ, अब इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै होला, अब नियम त फलो गरिदिनु पर्यो। ल हेर्नुहोस्, बाटो चाहिँ अब यस्तो नै खराब छ है। अब यो पाडाजुनी हो, अब यो कहिले बाटो बनिने हो है। एकदमै यहाँ चाहिँ यो बाटो पनि नबनिँदाखेरि अब स्थानीयहरूले धेरै नै दुःख पाइरहेछन्। अब यो बर्सातको बेलामा चाहिँ यसरी लामे बाटो हुने होइन, अनि पानी नपरेको बेला चाहिँ धुलामे हुने, अनि त्यसले गर्दाखेरि चाहिँ हामी साधारण मान्छेको जीवनमा चाहिँ एकदमै प्रतिकूल असर पर्न गएको छ। उहाँलाई बाटो कटाइदिउँ यार। अङ्कल कहाँ जाने? हजुर ओ झर त त्यहाँ देखाइदेऊ त बाटो। ए अङ्कल पक्नु पक्नु पक्नुहोस् पक्नुहोस्, ल्याइदेऊ त, ऊ यहाँसम्म कटाइदेऊ न। होइन होइन, बाटो चिप्लो छ अङ्कल, बाटो चिप्लो छ।
हो त, छेउछेउ जानु।
छेउछेउ छेउछेउ हिँड्नुहोस्, छेउछेउ हिँड्नुहोस् है। तरिका उहाँलाई कटाइदिउँ यार, अलिक परसम्म कटाइदेऊ त, परसम्म कटाइदेऊ। यस्तो चिप्लो बाटोमा यार, तरिका गाह्रो छ साथीहरू। आँखा नदेख्न पनि एउटा फिजिकल्ली डिसेबल हुन पनि एकदमै गाह्रो छ है बिचरा। झन्डै यस्तो भौडीमा पर्नुभयो उहाँ बिचरा अङ्कल। यहाँसम्म ल्याइदेऊ ल।
हिँड्दै जानुहुन्छ वहीँसम्म? ए
सिटीमा जानुहुन्छ? यो सिटी हो दाइ, सिटी। हेलो, सिटी खाली छ, उहाँलाई लगिदिउँ न, जानुहोस् सिटीमा है अङ्कल। ल ल अङ्कल।
तपाईँलाई।
ए होइन होइन, पर्दैन, धन्यवाद दिन। ल राम्ररी जानुहोस् है।
अलि यता यता साइड।
यता यता साइड हो, त्यताबाट। ल यो चाहिँ दमकको एकदमै युनिक तरिकाको विशिष्ट किसिमको पुल बनिँदैछ। कामदारहरू चाहिँ यसरी धमाधम काममा लागेको तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, चाहिँ अब यो डाइभर्जन चाहिँ दमकमा पनि सुरु भएको कारणले गर्दाखेरि अति नै तपाईँले पर पर त देख्न सक्नुहुन्छ होइन, एकदम गाडी चाहिँ पुरै नै जाम हुने। अब यो डाइभर्सन एउटै छ नि त, अब यसको कारणले गर्दाखेरि चाहिँ दुईतिरबाट आवत जावत गर्ने यात्रुहरू सवारी साधनहरू चाहिँ एउटै बाटोबाट आउने जाने गर्नुपर्ने भएकाले गर्दाखेरि यहाँ चाहिँ अब अहिले चाहिँ बिहानको त्यस्तै 8:30 भयो होइन। अरू बेला चाहिँ यहाँ चाहिँ अफिस आवरमा त यस्तो भिड हुन्छ नि होइन, कुरै छोडिदिउँ न। ल साथीहरू, आजको यो भ्लगलाई यहीँ अब बिट मार्छु होइन। यस्तै यस्तै भ्लगहरू चाहिँ रमाइलो भ्लगहरू हेर्नका लागि प्लिज मलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्छु। हस् त, सी you again.